त्यो कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। त्यसले इमिडिएटली उहाँले राजीनामा दिएकै सही हो जस्तो लाग्छ मलाई। पहिलो दिन हाम्रो 1 करोड 7 लाखभन्दा माथि छ। उहाँले दिनुभएको छ हामीलाई त्यो रिपोर्ट एकदमै गलत छ, तर उहाँलाई नेपाली फिल्म विनाश गर्ने अधिकार छैन कि जति यो चाँडो त्यो कुर्सी छोड्ने उहाँले।
त्यो कलेक्सनलाई लिएर अहिले कुनै पनि निर्माताहरू सेटिस्फाई हुनुहुन्न कि कसैले पनि त्यो रियल होइन, फेक हो, हाफ मात्रै आयो भन्ने कुरा गर्नु भएको छ। तपाईँले आज बोलिदिनुपर्छ चौथो दिनसम्मको कलेक्सन कति हो र सिनेमाको विकास बोर्डले त्यस्तो कलेक्सन किन निकाल्यो?
अब यसको लागि विकास बोर्ड जवाफदेही हुनुपर्छ होइन। अब हामीले युजर नेम पासवर्ड माग्दा उहाँहरूले हामीलाई 2-3 दिनपछि दिनुहुन्छ, तर मुभी बिहानको 5:30 बजेदेखि रातिको 11:30 बजेसम्म मुभी हलमा लाग्दैछ, तर उहाँले चाहिँ नि 8 बजे रिपोर्ट आउट गर्नुभएको छ। के को कारणले उहाँले आउट गर्नुभयो होइन? उहाँलाई त विशुद्ध नेपाली फिल्मको विकास गर्नलाई पठाएको हो नि त त्यो बोर्ड त, तर उहाँलाई नेपाली फिल्म विनाश गर्ने अधिकार छैन कि। त्यसैले उहाँले जति चाँडो त्यो कुर्सी छोड्ने उहाँले होइन, नेपाली फिल्मलाई जब उहाँले सपोर्ट गर्न सक्नुहुन्न, विकासको बाटोमा अगाडि दौडाउन सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। त्यसले इमिडिएटली उहाँले राजीनामा दिएकै सही हो जस्तो लाग्छ मलाई। अब जुन किसिमले उहाँले दिनुभएको छ हामीलाई त्यो रिपोर्ट एकदमै गलत छ, 50% छ। ल हाम्रो त हामीले जुन किसिमले हामीले एउटा खालको त्यो मोटामोटी यतिसम्म हुन्छ भन्ने एउटा आकलन थियो, तर बिहानको मर्निङ सोहरू धेरै भए, त्यसपछि नाइट सो र जुन इभिनिङ सोमा चाहिँ नि अलिकति कम भयो क्या। के भन्छ अहिलेको परिस्थिति कारणले गर्दा त्यो राति नाइट सोमा मान्छे हो सेक्युरिटी हिसाबले गर्दा मान्छेमा त्यो एउटा त्रास डर त्रास भएको कारणले राति आउन सकेन।
सेक्युरिटीको हिसाबले गर्दा।
त्यसले गर्दा हामीले गरेको त्यो मिट अलिकति त्यहाँ पुग्न नसके मात्रै हो। तर पहिलो दिन हाम्रो 1 करोड 7 लाखभन्दा माथि छ होइन। उहाँले के को आधारमा दिनुभयो 57 लाख, त्यसको जवाब उहाँले दिनुपर्छ हामीलाई। हामी डे टु डे 1 2 3 दिनको हामी एक हप्ताको प्रत्येक दिनको हामी पत्रकार सम्मेलन गरेर डिसिआर हामी राख्छौँ मिडियाको अगाडि। उहाँले पनि हामीले डे टु डे गरेर उहाँले के भन्छ यो बक्स अफिस रिपोर्ट दिनुपर्छ। यदि त्यो उहाँले यदि गलत साबित हुनु पऱ्यो, यदि उहाँ त्योमा चुक्नु भयो भने उहाँले राजीनामा दिनुपर्छ।